Welcome, नमस्ते नमस्ते सबैजना ठिक हुनुहुन्छ? सो हामी विदेशमा बस्ने चाहिँ जिन्दगी चाहिँ राम्रो हुन्छ क्या। त्यो फेसबुक रिल्समा मात्रै हो, फोटोमा मात्रै हो क्या राम्रो हुने। हाम्रो रियालिटी भनेको चाहिँ त्यो काम, पसिना अनि 10 बजे राति नुन र भात। मेरो चाहिँ अनि विदेशको भिसा लागेपछि चाहिँ मैले छिमेकी आन्टीलाई भनेको थिएँ क्या, मेरो त विदेशको भिसा लाग्यो भन्दाखेरि छिमेकी आन्टीले ए अब त उता गएर त डलर फलाउने भयो नि भन्नुहुन्थ्यो क्या। यहाँ म यहाँ डलरै फलाइरहेको छु किचनको भाँडा माझेर। अब विदेश त आइयो, विदेश आएको दिन पहिलो दिन एयरपोर्टमा अब खतम, अङ्ग्रेजी अफिसर पर्पज अफ भिजिट भन्छ। अब मठमा लास्टमा मैले एस भन्थेँ। मलाई अब त्यो त्यति बेला लाग्यो क्या, विदेशमा काम गर्ने भन्दा पनि गुगल ट्रान्सलेट चाहिँ चाहिने रहेछ भनेर। नेपालमा हुँदाखेरि दुई तिनवटा कोठा हुन्छ क्या घरमा, हाम्रो घरमा बाउको आमाको अनि मेरो होइन। विदेश आएपछि त एउटा कोठामा 5जना केटा, दुईवटा खाट एउटा पङ्खा, सुत्दाखेरि नि पसिना छुट्ने भनेको चाहिँ विदेशमा रहेछ क्या। सुरु सुरुमा विदेश आउँदाखेरि चाहिँ भान्सामा तरकारी भातहरू पकाउन चाहिँ एकदम जोसिने क्या होइन, जोगाइदिने। त्यसको 3 दिनपछि चाहिँ जे छ त्यही मिसाब, तरकारी पकाएको चाउचाउको मसला हालेर। विदेशमा काम गर्दाखेरि ब्रेक टाइम भनेको सुपरभाइजरले स्निची गर्यो भने मात्रै हो होइन। जति जति घामले पोल्दै जान्छ नि सुपरभाइजरहरू बौलाउँदै जान्छ होइन। अब झन् रातिको सिफ्ट सकेर रुममा फर्किँदाखेरि केटाहरूको अनुहार हेर्नुपर्छ। ओहो, अनुहार हेर्दै गोबरमा जुत्तालाई हानेर चाहिँ पहिला उनीहरूको अनुहारमा हाने जस्तै देखिन्छ। विदेश आइपुगेपछि चाहिँ केटाहरूले चाहिँ घरमा चाहिँ खुब मिस गर्छन् क्या, आमा बाउ ढिँडो खाएको अनि छिमेकीको छोरीहरू। नेपालमा हुँदाखेरि केटीले नमस्कार गर्छन् क्या, विदेश आइसकेपछि त हाई दाई भन्छन्। दाई भन्नुभयो कि डलर देख्छन् कि के हो, अनि ओन्ली फ्यान्स सोध्छन् कि के हो। अब विदेशमा बस्ने केटाहरूको रिलेसनसिप त झन् अब तिम्रै लागि त मलेसिया आएको छु भनेर यताबाट पठायो भने उताबाट रिप्लाई आउँछ, जानु परेन त, तल घरे रमेशले गर्लफ्रेन्डलाई उहाँ स्कुटी किनिदिइरहेछ अहिले। छुट्टीमा फर्किँदाखेरि क्या, अब हामी छुट्टीमा विदेशबाट छुट्टीमा फर्किन्छौँ नि, त्यतिखेर चाहिँ झोला चाहिँ हाम्रो भरिभरि हुन्छ क्या। झोलाहरू जति भरियो हाम्रो मन त्यति भारी भारी हुँदै जान्छ। सबैले सोध्छन् क्या, कति ल्यायो कति ल्यायो, कसैले सोध्दैन कस्तो भयो त्यहाँ भनेर। हामी विदेशमा बस्ने केटा भनेको ट्रान्सफर्मर हो अरे क्या होइन, कामदार भान्से, पैसा कमाउने, आँसु लुकाउनेहरू हो होइन। र पनि साथीहरू हाम्रो कथालाई चाहिँ मजाक बनाउँछन् अरे, किनभने हाँसो छ भने दुःख चाहिँ कम लाग्छ अरे क्या। ल अन्तिममा भन्नुहोस्, विदेश जान सजिलो छ त? सजिलै छ, सपनामा मात्र। धन्यवाद तपाईँ सबैजनालाई। विदेशमा काम गरिरहनु भएको दाजुभाइहरूलाई सबैलाई सलाम छ। तपाईँ नेपालमै हुनुहुन्छ भने चाहिँ चुपचाप आमाको हातको खाना खाएर रमाइरहनुहोस् ल। धन्यवाद। छिमेकी हजुरआमाले चाहिँ ओहो त मलेसिया जान लाग्यो, ल अब त डलर फलाउने भएछ अरे होइन। अब रियालिटी चाहिँ के भयो थाहा छ? एयरपोर्टमा इमिग्रेसन अफिसरले भन्यो पर्पस अफ भिजिट, म चाहिँ यस होइन। त्यति बेला थाहा भयो क्या, डलर कमाउनु होइन अङ्ग्रेजी सिक्न चाहिँ हामी आउँदै रहेछौँ भनेर। Welcome, नमस्ते नमस्ते सबैजना ठिक हुनुहुन्छ? सो हामी विदेशमा बस्ने चाहिँ जिन्दगी चाहिँ राम्रो हुन्छ क्या। त्यो फेसबुक रिल्समा मात्रै हो, फोटोमा मात्रै हो क्या राम्रो हुने। हाम्रो रियालिटी भनेको चाहिँ त्यो काम, पसिना अनि 10 बजे राति नुन र भात।